नेपालमा पहिचानको विषय सशक्त रूपमा उठ्ने गरे पनि यो मुद्दाले खासै सार्थकता पाइरहेको छैन। मुख्य गरी ठूला दलहरूले यसलाई भोट ब्याङ्कको रूपमा उपभोग गर्ने गरेका देखिन्छन्। निर्वाचनहरूको सम्मुखमा पहिचानको मुद्दालाई मुख्य राजनैतिक दलहरूले पक्षधरता देखाए जस्तो गरे पनि कार्यान्वयन भने गर्ने गरेका छैनन्, जसका कारण पहिचानको एजेन्डा र मुद्दा स्थापित हुन सकेको छैन। यही आक्रोशमा पहिचानवादी समर्थक तथा संगठनहरू चरम आन्दोलन गर्न बाध्य भएका छन्। खास गरी वर्तमान अवस्थामा यसको प्रभाव स्वरूप कोशी प्रदेशमा पहिचानको विषय पेचिलो बनेको छ। पहिचानको आधारमा प्रदेशको नामाङ्करण गरिनुपर्ने, प्रदेशको नाम कोशी खारेजी गर्नुपर्ने माग राख्दै पहिचान पक्षधरहरूले आन्दोलन गरिरहेका छन्। उनीहरूले प्रदेश 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति नै बनाएर सशक्त आन्दोलन गरिरहेका छन्। मुख्य गरी कङ्ग्रेस, एमाले र माओवादीको पहिचान प्रतिको धारणालाई खेद प्रकट गर्दै उनीहरू आन्दोलन चर्काइरहेका छन्। यही समितिको नेतृत्वमा भर्खरै सम्पन्न उपनिर्वाचनमा पहिचान पक्षधरले इलाम 2बाट स्वतन्त्र उम्मेद्वार उठाएर चुनाव समेत लड्यो। तर पहिचान पक्षधरको समर्थन प्राप्त उम्मेद्वार डेकेन्द्र सिंह थेगिम तेस्रो पोजिसनमै सीमित रहे। यद्यपि छोटो समयको तयारीमै पहिचान पक्षधरले प्राप्त गरेको करिब 12,000 मतलाई भने ठूलै शक्तिको रूपमा व्याख्या गरिएको छ। यसले पहिचानको आन्दोलनलाई स्थापित गराउँदै लगेको आम रूपमा टिप्पणीहरू भइरहेका छन्। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने उक्त भनाइहरूलाई अस्वीकार गर्दै कोशी प्रदेश नै ठिक भएकोले पहिचानको आन्दोलन बेतुकको रहेको टिप्पणी गरे।
समृद्ध नेपाल, सुखी नेपाली भनेपछि त्यही हो पहिचान। पहिचानको कुरा होइन, त्यो त प्रदेशको नामको कुरा हो। कुनै जाति विशेषको, कुनै व्यक्ति विशेषको, कुनै थर विशेषको आदिको पहिचानको कुरा होइन प्रदेशको नाम। पहिले पनि प्रदेशहरू पहिले पनि जति बेला बाँडियो त्यसै गरी बाँडिएका हुन्थे। मेची अञ्चल थियो, कोशी अञ्चल थियो, त्यही थिएन र? मेची अञ्चल थियो, कोशी अञ्चल थियो, बागमती अञ्चल थियो, गण्डकी अञ्चल थियो, नारायणी अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो, यस्तै त थिए अञ्चल। तसर्थ यो धेरै ठुलो कुरा होइन, यसलाई धेरै संवेदनशील बनाउनु पर्ने केही पनि छैन।
पहिचान विरोधीहरूले समेत मुख्य तारो बनाएको अवस्थामा ओलीले भने उपनिर्वाचनको मत परिणाम आए लगत्तै पहिचानलाई व्यक्तिगत र जातीय विषय भएको आरोप लगाएका छन्। समृद्धिलाई मुलुकको पहिचानको आधार बनाउनु पर्नेमा जातीय, थरगत र व्यक्तिगत पहिचानको पछाडि लागेको भन्दै ओलीले आन्दोलनकर्ताहरूप्रति कटाक्ष गरेका छन्।
केही केही पहिचान भनेको के हो, के हो, केलाई पहिचान भनेको? हामी सबै नेपाली हौँ, पहिलो पहिचान हाम्रो त्यो हो। हामी धनी भयौँ भने धनी नेपाली, गरिब भयौँ भने दुनियाँले हेप्ने गरिब नेपाली, त्यही हो पहिचान। हामीले राम्रो पढ्न लेख्न पायौँ भने विद्वान नेपाली, पढ्न लेख्न पाएनौँ भने निरक्षर बुद्ध नेपाली। कसले टेर्छ नेपालमा? कस्तो पहिचान? हामीले व्यक्तिगत पहिचान बनाउन खोज्यौँ भने व्यक्तिगत पहिचानले कोही सफल हुन सक्दैन।
यो अभिव्यक्तिपछि एमाले अध्यक्ष ओली पुनः पहिचानवादीहरूको निशानामा परेका छन्। प्रदेश पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट 9 संगठनले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीमाथि पहिचानवादीहरूले आक्रोश पोखे। एमाले प्राप्त गरेको मतलाई ओलीले अपव्याख्या गरेको उनीहरूको गम्भीर आरोप छ।
कोशी प्रदेशको नाम कोशी खारेज नहुने कुरा त केपी शर्मा ओलीजी नामाङ्कन गर्नुभन्दा पनि पहिला, नामाङ्कन पछाडि पनि उहाँ कुनै पनि हालतले कोशी संशोधन हुँदैन, खारेज हो, कोशीलाई पुनर्नामाङ्कन हुँदैन भनेर त उहाँ त आफ्नो अडानमा अडिएरै आउनुभयो। मलाई जहाँसम्म लाग्छ उहाँले त्यो अडानको आधारमा मत पाउनु भएको होइन, त्यो आधारमा उहाँहरूले चाहिँ मत पाउनु भएको होइन र त्यसलाई त्यो उहाँले अहिले जुन किसिमले मत के अरे प्रभावित बनाएर जुन मत प्राप्त गर्नुभएको छ त्यसको अपव्याख्या गर्नु उहाँले हुँदैन।
एमाले प्राविधिक रूपमा मात्रै जितेको तर आन्दोलनगत हिसाबले आफूहरूले जित निकालिसकेको पहिचानवादीहरूको दावी छ। उनीहरूले आन्दोलनलाई अझै सशक्त बनाउँदै लैजाने घोषणा समेत गरेका छन्।
वार्ता आन्दोलनकै रूपमा हामीले वार्तालाई पनि उपयोग गरेका छौँ। निर्वाचन आयो, निर्वाचनलाई आन्दोलनकै रूपमा हामीले उपयोग गरेका छौँ र पूर्व घोषित हाम्रो आन्दोलन जारी छ र हिजो पूर्ववत रूपमा अबको आन्दोलनहरू त्यसरी नै अगाडि बढ्छ र यो हाम्रो आन्दोलन पूर्णतः शान्तिपूर्ण हुन्छ, वैधानिक हुन्छ।
यसरी विगतदेखि नै आन्दोलन पहिचान पक्षधरहरू ओलीको अभिव्यक्तिपछि अझै बिच्किएका छन्। हुन त अन्य प्रमुख दलहरूले पनि पहिचानको पक्षलाई खासै प्राथमिकता दिइरहेका छैनन्। नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले पनि पहिचानको आन्दोलनलाई आत्मसात गर्ने बताइरहे पनि औपचारिक समर्थन भने गरेका छैनन्। बरु कोशी प्रदेश नामाङ्करण गर्न उनीहरू नै अग्रसर भएका थिए। त्यसयता पनि उनीहरूले उपनिर्वाचन तथा प्रदेश सरकार गठन गर्ने प्रक्रियाहरूमा पहिचानवादीहरूलाई विविध आश्वासन दिए, तर प्रदेश पुनः नामाङ्कनका लागि दलहरूबीच खास सहमति जुट्ने अवस्था बनेन। बरु उपनिर्वाचन र त्यसको परिणामपछि दलहरूको नेताबाट आइरहेको अभिव्यक्तिले पहिचान पक्षधरलाई अझै बिच्काइदिएको छ। फलस्वरूप यो मुद्दा अझै पेचिलो र गम्भीर बन्ने अवस्थामा पुगेको देखिन्छ।